नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। बिहिबार सुदूरपश्चिम सरकारलाई पूर्णता दिने तयारी, माओवादीले 2 मन्त्री र 1 राज्यमन्त्री पाउने सम्भावना। अतिक्रमणको चपेटामा परेको कैलालीको वन क्षेत्र खाली गराउने निर्णय, विभिन्न वनमा बाढी पहिरो पीडित सुकुम्बासी र भूमिहीनका नाममा बसेकाहरूलाई हटाइने। कैलालीको गोदावरी नगरपालिका 1 मा रहेको घण्टेश्वर माध्यमिक विद्यालयले शुल्क नतिर्ने बालबालिकाहरूलाई भर्ना लिन मानेनन्। विपन्न परिवारका बच्चाहरू एक महिनादेखि भर्ना हुन सकेनन्, केहीले टाढा स्कुलमा पठाए। र कैलालीको अतरियाको बसपार्क क्षेत्रमा फोहोर व्यवस्थापन हुन सकेन। फोहोर नउठाउँदा बसपार्क क्षेत्र अव्यवस्थित र दुर्गन्धित बन्दै। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिममा माओवादीले 2 मन्त्री र 1 राज्यमन्त्री पाउने भएको छ। काठमाडौँमा शीर्ष नेताहरूले छलफल गरेर मन्त्रीको संख्या टुङ्गो लगाउन लागि छ। नागरिक उन्मुक्ति पार्टीले पनि 1 मन्त्री र 1 राज्यमन्त्री पाउने सम्भावना देखिएको छ। एकीकृत समाजवादीले अहिलेकै मन्त्री कायम राख्ने भएको छ। यस्तै नेपाली कंग्रेसले थप 1 मन्त्रालय पाउने भएको छ। बिहिबार नयाँ मन्त्री नियुक्त गर्ने मुख्यमन्त्रीले तयारी गर्नु भएको छ। सत्तारूढ दलका शीर्ष नेताहरूसित काठमाडौँमा छलफल गरेपछि मुख्यमन्त्री कमलबहादुर शाहले नयाँ मन्त्री नियुक्त गर्न लाग्नु भएको हो। अतिक्रमणको चपेटामा परेको कैलालीको वन क्षेत्र खाली गराउने निर्णय भएको छ। चुरे र कैलाली गाउँपालिकाका विभिन्न क्षेत्र र भीमदत्त राजमार्ग आसपासका विभिन्न वनमा बाढी पहिरो पीडित सुकुम्बासी र भूमिहीनका नाममा बसेकाहरूलाई हटाउने निर्णय भएको हो। बुधबार धनगढीमा बसेको सर्वपक्षीय बैठकबाट यस्तो निर्णय भएको डिभिजन वन कार्यालय धनगढीले जनाएको छ। बैठकबाट अतिक्रमण खाली गराउने कार्ययोजना तयार गरी कार्यान्वयन गर्ने निर्णय भएको सहायक वन अधिकृत मनोज ढकालले जानकारी दिनुभयो।
वन अतिक्रमण कार्ययोजना यथाशीघ्र तयार गरी कार्यान्वयन गर्ने र चुरे गाउँपालिका 4 स्थित पनेरुवागढा, टाकगढा, बसन्ता क्षेत्र र भीमदत्त राजमार्ग आसपासका वन अतिक्रमण क्षेत्रहरूमा बसोबास गरेका वास्तविक बाढी पीडितहरूलाई चाहिँ सम्बन्धित पालिकाले चाहिँ संयुक्त प्रहरी मुचुल्का लगायतको प्रमाणका आधारमा 7 दिनभित्र व्यवस्थापन गर्ने र त्यसबाहेकका वन अतिक्रमण गरी बसेकाहरूलाई डिभिजन वन कार्यालय धनगढीले जिल्ला सुरक्षा निकायहरू, स्थानीय राजनीतिक दल, पालिकाहरूसँग समन्वय गरी यथाशीघ्र हटाई चाहिँ व्यवस्थापन गर्ने निर्णय गरेको छ र यो चाहिँ हामीले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यो काम गर्दैछौँ।
कैलालीको गोदावरी नगरपालिका 1 मा रहेको घण्टेश्वर माध्यमिक विद्यालयले शुल्क नतिर्ने बच्चालाई रिजल्ट नदिने र भर्ना नलिएपछि टाढाका स्कुलमा जानुपर्ने बाध्यता आएको छ। फोहोरको शुल्क तिर्न नसकेका अभिभावकले बच्चा भर्ना नगरिदिएपछि नजिकैको यो स्कुल छोडेर टाढा पढाउनु परेको हो। शुल्क नै नलिने व्यवस्थाको चर्चा चलाइए पनि विपन्न परिवारका बच्चाहरू एक महिनादेखि भर्ना हुन सकेका छैनन्।
शुल्क नतिरेको भन्दै कैलालीको गोदावरी नगरपालिका 1मा रहेको घण्टेश्वर माध्यमिक विद्यालयले भर्ना नगरेका बच्चाहरू टाढाका स्कुल जानुपर्ने अवस्था आएको छ। सोही वाडाको सुकुम्बासी शिविरका केही केटाकेटी नजिकैको घण्टेश्वर माध्यमिक विद्यालयमा पढ्दै आएकोमा अहिले शुल्क तिर्न नसकेर अन्यन्त्र जानु परेको हो। गत वर्षको रिजल्ट नै नदिएको यो विद्यालयले शुल्क नतिरेको भन्दै विद्यार्थीलाई भर्ना लिन नमानेको हो। शुल्क तिर्न नसकेपछि अभिभावकले केही परको अर्को सरकारी स्कुलमा बच्चा भर्ना गरेको बताएका छन्। मिस्त्रीको काम गर्ने फुलमती डगौरा थारूका छोराको कमाइले स्कुलको शुल्क तिर्न पुगेन। उहाँले नाति र नातिनीलाई घण्टेश्वर माध्यमिक विद्यालयमा पढाउँदै आएको भए पनि अहिले अन्तै सार्नु परेको बताउनुभयो।
त्यहाँ गएर हामीले भने हाम्रो स्थिति नाजुक छ, बच्चा पनि भन्यो हाम्रो बुवा एक्लै छ कमाउने, आमाको सानो बच्चा छ, हामी सानो छौँ, हामीलाई पढ्न इच्छा छ, हामी पढ्छौँ भनेर भने बच्चाहरू। अनि हेडमास्टरले भन्यो कि अहिले मिडिया एकचोटि आउँछ, दुईचोटि आउँछ, कुरो गरेर गइजान्छ, हामी त सधैँ बस्ने हो, यहाँ सधैँ रहने हो, हामी त्यसरी हामी गर्दैन, हामी हाल्दैन भनिदियो, हामी हाल्दैन, हामी त्यो गर्न सक्दैन भन्यो, त्यस्तो भनिदियो। अनि मैले के भने कि अब त्यहाँ हुँदैन भनेपछि डल स्कुलमा गएर कुरा गरेँ। अनि त्यहाँको हेडमास्टर भन्नुभयो ठिकै छ म्याडम, यहीँ ल्याएर हालिदिनुहोस् भनेर हिजोदेखि स्कुल जान लागेको छन्।
माध्यमिक तह व्यवस्थापन र सञ्चालनको जिम्मा पाएको गोदावरी नगरपालिकाले पनि त्यस्ता बच्चालाई भर्ना गर्न सहयोग गरेन। मेयर, उपमेयर र शिक्षा शाखालाई जानकारी गराउँदा पनि कसैले नसुनेको अभिभावकहरूको भनाइ छ।
नगरपालिकामा गएर त कसैले कुरै सुन्दैन, हाम्रो कुरै सुन्दिनन्, भन्दै भन्दै मान्छे उठेर गइहाल्छन्। अनि के को कुरा गर्ने, बसो बाहिर बसो बाहिर बसो भन्छन्, अनि बाहिर बस्छौँ, अब भित्र बोलाउँछन् कि भनेर त्यहाँनिर बसिरहेको छौँ। अनि मेयर भयो उठेर गइहाल्छ, हाकिम भयो उठेर गइहाल्छ, सबै गइहाल्छन्, अनि कुरै सुन्दिनन्, के गर्ने अब। यस्तो दाबी गरेका छन् के गरिबलाई हेपेको हेपे छन्। अनि हामीले त्यो के अरे भोट हालेर जिताएको, अहिले जितेर अहिले जनताको कुरै सुन्न लागेको छैनन्, गर्ने के, धेरै अप्ठ्यारो छ त। अनि बच्चाहरू गए, अब ढलमा हालिदिएका छौँ, जसो हुन अब के गर्ने, स्थिति कमजोर छ, कमाउन सक्दैन।
गोदावरी नगरपालिकासित निरन्तर जवाफ माग्दा मेयरले सधैँ झिझो नगर्न भन्दै बोल्न चाहनु भएन। त्यसपछि नगरपालिकाले सामुदायिक विद्यालयमा शुल्क नलिन सूचना भने जारी गरेको छ। विपन्न वर्गका विद्यार्थीलाई शुल्क अभावका कारण नजिकैको स्कुल छोडेर टाढा जान बाध्य पारिएको छ। Rajan Jaigadi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
कैलालीको अतरियाको बसपार्क क्षेत्रमा फोहोर व्यवस्थापन भइरहेको छैन। नियमित रूपमा बसपार्कको फोहोर नउठाउँदा बसपार्क क्षेत्र अव्यवस्थित देखिन थालेको छ। सुदूरपश्चिमको प्रवेशद्वार भन्ने गराइएको यो बसपार्कमा सरसफाई लापरवाही हुने गरेको छ।
कैलालीको गोदावरी नगरपालिका 2 मा पर्ने अत्तरियाको बस पार्क फोहोरले दुर्गन्धित हुन थालेको छ। फोहोर व्यवस्थापनका लागि एउटा निजी कम्पनीलाई जिम्मा दिएको नगरपालिकाले काम गराउन सकेको छैन। यहाँ नियमित रूपमा फोहोर उठाउने काम नहुँदा यस्तो अवस्था आएको हो। सुदूरपश्चिमको पर्यटकीय क्षेत्र प्रवेशद्वार भनिने यो बस पार्कमा सरसफाइमा नै समस्या हुने गरेको स्थानीयको भनाइ छ।
बजारको मान्छे ल्याएर त्यो ठेला राख्ने ठाउँमा खत्याइदिन्छ, थुप्रो बाँडिदिन्छ। उहाँहरू अलिअलि आएर झाडोसाडो लगाउँछन् र उहाँ नगरपालिकाबाट खटाउँछन्, त्यहाँ झाडो पनि त्यहीँ फाल्ने। अनि ट्र्याक्टरमा लिएर के अरे अब आज आएन हिजो आएको थियो, तेस्रो दिन आएर ट्र्याक्टरमा यो फोहोर लगेर जान्छ, बस त्यही नै हो। हामी मानव हो, मानव भइसकेपछि उहाँहरू पनि मानव हो होइन, उहाँहरू पनि मान्छे हुन्, हामी पनि मान्छे हो, सबको एउटै प्राणी हो। उहाँहरूलाई त्यो मतलब छैन, यिनीहरूलाई चाहने मात्र उद्देश्य। यदि राख्ने व्यवस्था हो भने राम्रोसँग व्यवस्थापन गरेर भनिहाल्यो भने करको दायरामा पनि ल्याए पनि कर पनि हामी तिर्न तयार छौँ होइन, तर व्यवस्थापन गरिदिनु पऱ्यो। पटक पटक भनिरहेको छौँ। अब महिलाहरू भए बढी, अब नगर उहाँ हाकिम साहब पहिले आएर यहाँ हामी माटो फाल्छौँ, यहाँ पानीको नल्का हाल्छौँ, के के हाल्छौँ भन्ने कुरा गरे। अब गर्नुहुन्छ भने के गर्ने? अब।
हामीले ठेलावालाले त फालेकै हुन्छ, तर कहाँबाट आउँछ? यो अटोमा आउँछ कि कताबाट आउँछ? उताको यता, यताको उता जान्छ कि के हुन्छ त्यो थाहा छैन।
यहाँ बढी जसो फोहोर बाहिरबाट ल्याएर
बढी जस्तो बाहिरबाट ल्याएर फालेछ।
आज छैन, आज लगेको छ, नत्र यहाँ त पुरा यत्र खात लागेका हुन्छन्।
कसले फालेको छ है? अब यहाँनिर त नगरपालिकाको गाडी आउँछ, 2-3 दिनमा उठाएर लग्छ नि त। अब त्यो खल्लामा कसले लिएर फाल्यो पछाडि उताबाट हावाले उडाएर यतै ल्याउँछ। त्यो जङ्गलभन्दा उता फाले त हुन्थ्यो, यहीँनिर फाल्यो भने त्यो त हावा लाग्यो भने सबै यतै आउँछ नि त, बजारमै आउँछ। यो खल्लालाई सफा हुनिदिनु पर्ने थियो, त्यस कारणले यहाँ कमजोर भइराखेको छ।
बस पार्कमा फोहोर राख्ने डस्टबिन नहुँदा मनपरी फोहोर फाल्ने गरिएको छ। यसरी फालिएका फोहोर हावाले उडेर जताततै फैलिन्छन्। यसको व्यवस्थापन गर्ने जिम्मा पाएको निकाय मूकदर्शक बनेको छ।
नगरपालिकाको कमजोरी, किनभने यसलाई व्यवस्थित गर्ने सम्बन्धित कानुनी निकाय भने त ऊ हो नि त, तपाईँ हामीले भनेर हुँदैन, कोही टेर्दैन। अब स्थानीय सरकारले त उसले त कानुन पनि लगाउन सक्छ। त्यसो हुँदाखेरि यसलाई कसरी व्यवस्थित गर्ने भन्नेतिर चाहिँ उनीहरूको चासो देखिँदैन क्या। किन देखिँदैन भने अब यहाँ हेर्नुहोस्, उडेर गएको छ, त्यहाँ ल्याएर फ्याँकिदिन्छ दोकानको अगाडि, यहाँ बस भनेर भनेको छ, त्यहाँ ल्याएर फ्याँकिदिन्छन्। दुनियाँभरि मासु, हड्डीका कुड्काहरू भए, कुखुराका भुत्लाहरू, ल्याएर फिजाएर फालिदिया हुन्छ होइन, एकदम दूषित भएको छ। अब दुर्गन्ध फैलिरहेछ। अब तपाईँहरू अहिले यहाँ बस्नु भएको छ, तपाईँहरूले महसुस गरिरहनु भयो होला दुर्गन्धित। अनि अब यो बसलाई पनि, यो बस पार्क पनि एउटा गाडी पनि सीमित तरिकाले व्यवस्थित गरेर सेन्टरमा लगाइदियो भने सबैको रोजगार पनि चल्छ होइन। अनि अर्को कुरा के हो भने अब ठेलाहरू पनि चट्ट व्यवस्थित गरेर राखिदिने। अब हामीहरूले भनेर हुँदैन, अब सम्बन्धित निकायले भन्यो भने उसको त पावर छ नि त, उनीहरूको हातमा कानुन छ। त्यसले गर्दाखेरि अब यी जनताहरूको सुरक्षा गर्ने जिम्मेवारी दायित्व पनि त उनीहरूकै हो नि त। अस्ति चुनाव भोट माग्ने बेला के भनेर मागेको थिए, जस्तै यहाँका सभासदहरू पनि यो ठेला ठेला घुमेर आएर हात जोडेर घुमेको थिए, हामी तपाईँहरूलाई उ गर्छौँ भनेर। अब सुन्न त कुरै गरौँ, अब छेउछाउ पर्नै दिँदैनन्। यस्तो अवस्था छ हाम्रो देशको।
गोदावरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त खत्रीले बस पार्कको फोहोर सङ्कलन र व्यवस्थापनको जिम्मेवारी लिएको कम्पनीलाई ताकेता गरिरहेको बताउनुभयो। सो क्षेत्रको फोहोर व्यवस्थापनका लागि अनुगमन गरेर समस्याको हल गरिने उहाँको भनाइ थियो।
अब अहिले हामी केही नालीहरूमा रहेको फोहोर निकाल्दैछौँ र त्यो निकालेर व्यवस्थापन गर्ने काम भइरहेको छ। थप त्यसमा नगरपालिकाको साधनहरू प्रयोग भइराखेका छन् र जुन हाम्रो प्राइभेट कम्पनीसँग एउटा सम्झौता भएको छ, त्यो सम्झौता अनुसार उसले सबै गल्लीहरू सफा गर्ने र जुन बस पार्कको फोहोर व्यवस्थापनको कुरा छ, बस पार्क ठेक्कामा छ, सोही ठेकदारले त्यो सफा गर्नुपर्ने हो या त्यो त्यहाँ सफा गरे बापत मासिक रूपमा त्यो प्राइभेट कम्पनीलाई केही दस्तुर तिर्नुपर्ने हो, त्यो नतिरेको कारणले उसले फोहोर उठाउँदैन भने बस पार्कको ठेक्का लिने कम्पनीले त्यो फोहोर आफूले जम्मा गर्न सकेको छैन। केही फोहोर अहिले यहाँहरूले देख्नुभयो होला, त्यो स्वाभाविक रूपमा हामी नालीमा गएको फोहोरहरू निकाल्दैछौँ।
फोहोर उठाउन सम्बन्धित कम्पनीलाई नगरपालिकाले ताकेता गरे पनि नटेरेको देखिन्छ। सरकारी काममा जिम्मा लिने तर काम नगर्ने प्रवृत्ति बढेको देखिन्छ। Devendra Pandey, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
डडेलधुरामा पखाला लागेर अस्पतालमा आएकी एक बालिकाको मृत्यु भएको छ। परशुराम नगरपालिका 8 गुप्तेगढाकी 14 वर्षीय सङ्गीता धामी झाडा पखालाबाट बिमारी भएर जोगबुढा अस्पताल जानुभएको थियो। उपचारका लागि रेफर गरिएकी उहाँको मंगलबार साँझ मृत्यु भएको अस्पतालले जनाएको छ। झाडा पखालाले सिकिस्त भएर अर्धबेहोस अवस्थामा मंगलबार बिहान 9 बजे जोगबुढा अस्पताल पुर्याइएको अस्पतालका सूचना अधिकारी प्रकाश घिमिरेले बताउनुभयो। त्यस अवस्थामा रेफर गर्नु घातक हुने ठानेर उपचार सुरु गरिएको अस्पतालले जनाएको छ। केही सुधार भएर फेरि धामीको अवस्था बिग्रिँदै गएपछि मंगलबार साँझ 5 बजे रेफर गरिएको अस्पतालको भनाइ छ। त्यसपछि बाटोमै बालिकाको मृत्यु भएको थियो। पछि उहाँलाई फर्काएर अस्पताल पुर्याउँदा मृत घोषणा गरिएको थियो। अस्पतालले उनलाई मृत घोषणा गरेको थियो। मृतका आफन्तले भने अस्पतालले लापरवाही गरेका कारण बालिकाको ज्यान गएको भन्दै विरोध गरिरहनु भएको छ। आफन्तले मृतकको शव उठाउन मान्नु भएको छैन। घटनाबारे छानबिन गरिनुपर्ने उहाँहरूको माग छ। सोही गाउँका अन्य 3 जना समेत झाडा पखालाका कारण अस्पताल भर्ना हुनुभएको छ। राष्ट्रिय युवा संघ नेपालकी केन्द्रीय सचिव विष्णा चन्दले राजीनामा दिनुभएको छ। आफूमाथि अपमान भएको भन्दै उहाँले पदबाट राजीनामा दिनुभएको हो। नेपालगञ्जमा भएको अधिवेशनबाट महिलातर्फको सचिव बनेकी बैतडीकी चन्दले आफूलाई अहिले आएर सदस्यमा राख्न खोजेपछि राजीनामा दिएको बताउनुभयो। आफूमाथि महिला भएकै कारण अपमान भएको उहाँको भनाइ छ। कुनै पनि किसिमका अपमान स्वीकार्य नहुने उल्लेख गर्दै उहाँले पदबाट राजीनामा दिएको पत्रमा उल्लेख छ। आफूले 2064 सालदेखि संघको विभिन्न जिम्मेवारी निभाउँदै यहाँसम्म आइपुगेको जनाउँदै सचिवबाट पदाधिकारी सरह भनेर सदस्यको व्यवहार गरिएपछि राजीनामा दिनु परेको पत्रमा उल्लेख गर्नुभएको छ। लामो समयदेखि राष्ट्रिय युवा संघ नेपालमा रहेर कुशलतापूर्वक हरेक जिम्मेवारी निर्वाह गरे पनि आफूलाई अपमान गरिएको उहाँको गुनासो छ। उहाँले राष्ट्रिय युवा संघका केन्द्रीय अध्यक्षलाई राजीनामा पत्र बुझाउनु भएको हो।
कञ्चनपुरमा एक सिरक गद्दा गोदाममा आगलागी भएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 4 चमन चोकमा रहेको सिरक गद्दा गोदाममा मंगलबार राति आगलागी भएको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार भारत घर भएकी शारदा देवीको सिरक गद्दाको गोदाममा विद्युतीय सर्ट भएर आगलागी भएको हो। आगलागीबाट करिब 8 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट भएको प्रहरीले जनाएको छ। कैलाली र कञ्चनपुरका छुट्टा छुट्टै स्थानबाट लागु औषधसहित 3 जना पक्राउ परेका छन्। कैलालीको लम्कीचुहा नगरपालिका 9 बनबासाबाट लागु औषधसहित भजनी नगरपालिका 3 ढुसीका 22 वर्षीय रञ्जित पौडेल सहित 2 जना पक्राउ परेका छन्। 550 मिलिग्राम लागु औषधसहित प्रहरीले पौडेल सहित 2 जनालाई मंगलबार राति पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय लम्कीबाट खटिएको प्रहरी टोलीले दुवैजनालाई पक्राउ गरिएको जनाएको छ। त्यस्तै कञ्चनपुरको बेलौरी नगरपालिका 6 रिसाहाबाट पनि लागु औषधसहित एकजना किशोर पक्राउ परेका छन्। 3 ग्राम 65 मिलिग्राम र एक थान सानो तराजु सहित बेलौरी नगरपालिका 3 खिरियाका 18 वर्षीय किशोरलाई मंगलबार राति पक्राउ गरिएको प्रहरीले जनाएको हो। सुदूरपश्चिम प्रदेश कार्यालय धनगढी र इलाका प्रहरी कार्यालय बेलौरीबाट खटिएको संयुक्त टोलीले उनलाई लागुऔषधसहित पक्राउ गरेको हो। बझाङमा एम्बुलेन्सको ठक्करबाट एकजनाको मृत्यु भएको छ। जयपृथ्वी राजमार्ग अन्तर्गत बिथडचिर गाउँपालिका 6 को चिसापानीमा एम्बुलेन्सले मोटरसाइकललाई ठक्कर दिएको थियो। जिल्ला प्रहरी कार्यालय बझाङका अनुसार देउलेखबाट सुनकुडातर्फ गइरहेको देउलेख प्राथमिक स्वास्थ्य चौकीको सुदूरपश्चिम प्रदेश 01001 झ 361 नम्बरको एम्बुलेन्सले C 5 6 2420 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको हो। दुर्घटनामा मोटरसाइकल चालक 22 वर्षीय गोविन्द महरको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते भएका महरको उपचारका लागि डडेलधुरा ल्याउँदै गर्दा बाटोमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बझाङका डीएसपी जागेश्वर भण्डारीले बताउनुभयो। बैतडीको सीमासँग जोडिएको झुलघाट बजार वर्षौंदेखि नेपाली ग्राहकमा निर्भर रहेको छ। सीमा क्षेत्रका मात्र नभएर विभिन्न ठाउँका नेपालीहरू सामान खरिदका लागि झुलाघाट बजार पुग्ने गर्नुहुन्छ। झुलाघाट बजारमा दैनिक उपभोग्य सामग्रीदेखि लिएर अन्य सामग्रीका लागि नेपाली ग्राहकहरू पुग्ने गरेका भारतीय पत्रकार प्रमोद कुमार भट्टले बताउनु भएको छ। इस्ट इन्डिया कम्पनीले करिब 200 वर्ष अगाडि महाकाली नदीमाथि बनाएको झुलुङ्गे पुलबाट आवतजावत गरिने यो नाकामा व्यापारीको सेतु पनि सोही पुल बनेको छ। झुलुङ्गे पुलबाटै आवतजावत गर्ने र व्यापार व्यवसायीहरू गर्नेहरू पनि यहाँ यही पुल भएर आउने जाने गर्नुहुन्छ। झुलाघाट बजारमा 60% बढी नेपाली ग्राहक रहेका पत्रकार भट्टको भनाइ छ। सीमा क्षेत्रमा बजारको सम्बन्धले समेत भाइचाराको सम्बन्ध कायम भएको उहाँको दावी छ। भारतीय बजार झुलाघाट मात्र नभएर नेपाली सामग्री खरिदका लागि भारतीय ग्राहक नेपाली बजार झुलाघाटमा पनि पुग्ने गर्नुहुन्छ। सीमापारी धेरै नेपालीहरू अझै पनि व्यापार व्यवसायमा संलग्न हुनुहुन्छ। पहिला पहिला चाडपर्वका लागि लुगाफाटो किन्न समेत झुलाघाट पुग्ने गरिन्थ्यो, तर पछिल्लो समयमा ग्राहकहरू भने घट्दै गएका छन्। बैतडीको पुर्चौडी नगरपालिकाले भुक्तानी शिविर सञ्चालन गर्ने भएको छ। बिहिबारदेखि वडा तहबाट योजनाको भुक्तानी गरिन लागि नगरपालिकाका नगर प्रमुख दीपक बहादुर बमले जानकारी दिनुभयो। नागरिकहरूको सुविधाका लागि कार्यपालिकाबाट निर्णय गरेर भुक्तानी शिविर सञ्चालन गर्ने अवधारणा अघि सारेको उहाँले बताउनुभयो। भौगोलिक विकटताका कारण नागरिकहरूलाई असहज भइरहेका बेला आफूहरूले ओडामै शिविर सञ्चालन गरेर भुक्तानी गर्ने निर्णय गरेको नगर प्रमुख बमले बताउनुभयो। वैशाख 28 गतेबाट भुक्तानी शिविरको आयोजना गरिने बताइएको छ। शिविरमा नगरपालिकाको वार्षिक कार्यक्रम अनुसार सम्पन्न भइसकेका योजनाको भुक्तानी गरिनेछ। पुर्चौडी भुक्तानी शिविर सञ्चालन गर्ने बैतडीको पहिलो स्थानीय तह बनेको छ। यो अभ्यास यसअघि अरू कुनै स्थानीय तहले गरेका छैनन्। यसबाट नागरिकलाई सहज हुने अपेक्षा गरिएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्त्यतिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। बिहिबार सुदूरपश्चिम सरकारलाई पूर्णता दिने तयारी, माओवादीले 2 मन्त्री र 1 राज्यमन्त्री पाउने सम्भावना। अतिक्रमणको चपेटामा परेको कैलालीको वन क्षेत्र खाली गराउने निर्णय, विभिन्न वनमा बाढी पहिरो पीडित सुकुम्बासी र भूमिहीनका नाममा बसेकाहरूलाई हटाइने। कैलालीको गोदावरी नगरपालिका 1 मा रहेको घण्टेश्वर माध्यमिक विद्यालयले शुल्क नतिर्ने बालबालिकाहरूलाई भर्ना लिन मानेनन्। विपन्न परिवारका बच्चाहरू एक महिनादेखि भर्ना हुन सकेनन्, केहीले टाढा स्कुलमा पठाए।
र कैलालीको अतरियाको बसपार्क क्षेत्रमा फोहोर व्यवस्थापन हुन सकेन। फोहोर नउठाउँदा बसपार्क क्षेत्र अव्यवस्थित र दुर्गन्धित बन्दै। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।